राति 10 बजेभन्दा पछाडि एकजना युवतीको फोन आउँछ, महिलाको फोन आउँछ, म मर्छु।
दाइ।
तपाईँले त मलाई के भन्नुभएको थियो भने तपाईँ तुरुन्त अहिले आउनु भएन भने म मर्छु, म यो संसार छोड्छु, तपाईँ आइदिनुहोस् भनेर कति रिक्वेस्ट गर्नुभएको थियो राति।
हजुर।
तर मैले उहाँलाई चाहिँ सम्झाएँ, त्यो निर्णय नलिनुहोस्, भोलि बिहान हामी पुग्छौँ, बिहान आइसके पछाडि के हो कुरा हामी बुझ्छौँ भनिसके पछाडि अहिले चाहिँ अब हामी बिहान आएर तपाईँसँग चाहिँ कुराकानी गर्दैछौँ होइन।
हजुर।
दर्शकबिन, राति 10 बजेभन्दा पछाडि मलाई कल आयो, फोन आयो बहिनीको, र बहिनीले बताउनु भयो म एकदमै धेरै पीडामा छु, मलाई घरबाट मेरो दाई दिदीले निकालिदिनु भयो, मेरो बुवा आमा बितिसकेको अवस्था छ, म एकदमै गाह्रो अवस्थामा छु, म अहिले कसैको घरमा छु, आफन्तको घरमा बस्ने अवस्था छैन, मलाई कुट्नुहुन्छ, म जुन जुन घरमा बस्छु त्यो त्यो घरमा चाहिँ दाई दिदीहरू आउनुहुन्छ, किन बसालेको भनेर भन्नुहुन्छ र त्यहाँबाट पनि भगाउनुहुन्छ, बस्ने ठाउँ पनि छैन, कहिले कता कहिले कता, कहिले बाटोमा नै रात बस्नुपर्ने त्यो किसिमको बाध्यता मलाई छ। म निकै नै धेरै दुःखी भएँ, निकै नै धेरै पीडामा भएँ, दाई मेरो उद्धार गरिदिनु पर्यो भनेर उहाँले फोन गरिसके पछाडि हामी उहाँलाई भेट्नको लागि जोशीपुर गाउँपालिकाको यो घुस्री भन्ने स्थानमा आएर यो भिडियो बनाउँदैछौँ। बहिनी, के नाम हजुरको?
हजुर। बिन्डो बढाएको बढाएको।
बिन्दु। रोइराख्नु भएको छ है, हामीलाई फोनमा पनि तपाईँले रोएर फोन गरिराख्नु भएको थियो, रुँदै फोन गरिराख्नु भएको थियो, पीडा छ तपाईँलाई।
मेरो धेरै दुःखी छ, मेरो दुःख।
अनि तपाईँले फोनमा म 23 वर्षको छु, मेरो उमेर 23 वर्ष भन्नुभएको थियो, हो तपाईँको उमेर 23 वर्ष हो?
मेरो धेरै दिन भइहाल्यो होइन, खाना नखाएको होइन, अनि कहाँ पाउने हो अर्कैको घरमा खाना।
नै 23 वर्ष तपाईँको उमेर हो।
दाइ बुवाले होइन अर्कै
त्यस्तो देखिनु न त तपाईँ पीडामा परेर हो कि यस्तो हुनुभएको?
पिरोमा परेको होइन, खाना पनि मिल्दैन, यस्तो कपडा लगाएको छु, त्यो कपाल पनि कोरेको छैन, यस्तो फोहोर छु होइन, त्यो बुढी जस्तो देखाइराखेको छु। सानो उमेरमा देखाइहाल्छन्, दुःख परेपछि होइन देखाउँछन् त मान्छे, सानै उमेरमा देखाइहाल्छन्।
23 वर्ष मात्रै हो।
तिनीहरू म धेरै वर्ष बुवाले लेखाइदिएँ।
अनि किन तपाईँलाई हेला गरेको त तपाईँको दाई दिदीले किन हेला गरेको?
उनीहरू एकदमै हेला गर्छन् मलाई होइन, मार्छन्।
तपाईँले झुटो बोलेको हो कि अथवा चाहिँ हेला गर्छन्?
नै म झुटो बोलेको होइन, हेला गर्छन्, मार्छन् मलाई।
के कुराले हेला गर्छन् त? के कुरा?
खै उनीहरूले के गर्छन् होइन, त्यो बहाना लगाइ लगाएर होइन मलाई हान्छन्, उताइ गर्छन्।
बुवा बितेको कति भयो?
1 साल भइहाल्यो, 1 महिना 3 साल भयो।
आमा बितेको 3 साल, बुवा बितेको
1 साल 1 महिना।
1 साल 1 महिना, 1 वर्ष बुवा बितेको, 3 वर्ष आमा बितेको।
हजुर।
त्योभन्दा अगाडि चाहिँ कस्तो थियो परिवारमा तपाईँको?
मैले भोज दाइसँग होइन,
चाहिँ राम्रै थियो?
राम्रो थियो होइन, पहिले दाइ बुवा थियो होइन, त्यही पनि मार्थ्यो मलाई बुवा।
किन मार्ने त भनेको, किन कुट्थ्यो भनेको?
त्यस्तै होइन,
तपाईँमा पनि त केही कमी कमजोरी हुन्थ्यो होला
नै छैन मेरो,
तपाईँले केही कुरा गरेर होला पिट्ने, त्यतिकै किन पिट्ने त?
नै म के पनि गर्दिनँ होइन, उनी त्यस्तै हान्छन् मलाई, गाली गर्छन्, सानै कुरामा गाली गरिहाल्छन्, मारिहाल्छन् मलाई। हेला मारेर मानेर होइन, मान्छेहरू सानै कुरामा त मार्छन् हेला मान्छेलाई त।
अनि तपाईँले मलाई फोनमा राति फोन गर्दाखेरि म एक दिन कता कता गएको थिएँ अनि त्यो कुरालाई लिएर चाहिँ झगडा भयो कि भन्दै हुनुहुन्थ्यो, त्यो कुरा के हो?
नै त्यही भनिरहेको साथी आएको थियो होइन जोशीपुर, मेरो 8 क्लासमा पढ्ने वाला साथी, अनि केटी त्यसको बिहामा भएको सिमरीको गाडी, अनि तिमीलाई भर्खरै मैले हेरेँ होइन, 8मा पढेको होइन, सँगै बसेको सँगै खेलेको होइन, अनि के के कुरा भन्यो, मेरो घर जाने हो, मैले भने म जान्न, मेरो दिदी मेरो दाइले धेरै मार्छन् गाली गर्छन्, म गएपछि होइन, नाइ जाऊ जाऊ म भोलि जान्छु तिम्रो घर होइन, अनि लगे होइन, फेरि आयो मलाई पठाउन यहाँ, अनि पठाउन आयो होइन, के पनि भनेन उनलाई, सोधेन यो कहाँ गएको थियो, कोसँग गएको थियो होइन, सोध्नु पर्यो त उनलाई होइन, त्यो मेरो साथीलाई, घरको मान्छे।
केटा साथी कि केटी साथी? अब हामी एकपक्षीय कुरा गर्दैछौँ, उहाँको कुरा मात्रै सुनिरहेका छौँ। दर्शकबिनहरूलाई हामी एउटा कुरा क्लियर के गर्न चाहन्छौँ भने हामी एकपक्षीय कुरा सुनिरहेका छौँ।
नै
अब तपाईँले भनेको कुरा सत्य हुन पनि सक्छ, नहुन पनि सक्छ होइन। हामी तपाईँको कुरा बुझ्नको लागि आएका छौँ। घरमा गएर तपाईँको दाई अनि दिदीसँग पनि बुझ्नेछौँ यथार्थ कुरा के हो भनेर। अहिले उहाँको कुरा मात्रै सुन्दैछौँ, यसलाई यसरी लिनु होला र धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हेर्नुहोस् त, राति 10 बजेभन्दा पछाडि एकजना युवतीको फोन आउँछ, महिलाको फोन आउँछ, म मर्छु।
दाइ।
तपाईँले त मलाई के भन्नुभएको थियो भने तपाईँ तुरुन्त अहिले आउनु भएन भने म मर्छु, म यो संसार छोड्छु, तपाईँ आइदिनुहोस् भनेर कति रिक्वेस्ट गर्नुभएको थियो राति।
हजुर।
तर मैले उहाँलाई चाहिँ सम्झाएँ, त्यो निर्णय नलिनुहोस्, भोलि बिहान हामी पुग्छौँ, बिहान आइसके पछाडि के हो कुरा हामी बुझ्छौँ भनिसके पछाडि अहिले चाहिँ अब हामी बिहान आएर तपाईँसँग चाहिँ कुराकानी गर्दैछौँ होइन।
हजुर।
तपाईँले भनेअनुसार नै हो, तपाईँले भनेअनुसार नै तपाईँले पीडा पाएको हो, तपाईँको गल्ती बिना पीडा पाएको, गल्ती नै भए पनि मारपिट गर्न पाइँदैन, कुटपिट गर्न पाइँदैन।
धेरै हान्छन् यस्तो कपाल यस्तो गर्छन् होइन, टान्छन् मेरो।
गल्ती नै छ भने पनि, बहिनीको गल्ती नै छ भने पनि घरको परिवारले कुटपिट गर्न पाइँदैन। तर कुटपिट गरेको हो या होइन त्यो कुरा अब त्यहाँ गएपछि वास्तविकता आउला होइन। तपाईँले भनेअनुसार त कुटपिट भयो भन्नुहुन्छ नि होइन?
उनी ठगेपछि होइन, यहाँ सुन दाइ, उनी ठगेपछि होइन, ढाँटेपछि होइन, त्यो छिमेकीले ठग्दैनन् भनिहाल्छन्।
ठिक छ, हामी छिमेकीसँग पनि कुराकानी गरौँला। अनि तपाईँहरू कति दाजुभाइ कति हो?
एउटा दाइ छ मात्रै।
एउटा दाइ, अनि दिदीबहिनी कति?
5।
5वटा। अनि अरूको बिहे भयो?
नै बिहा भएको छैन।
कसैको पनि भएन?
नै मेरो त पढाइ सढाइ सबै छुटिहाल्यो बुवा मर्ने बित्तिकै।
अनि कति दिन तपाईँ चाहिँ बाहिर बसिराख्नु भएको छ अहिले?
5 दिन भइहाल्यो, 3 दिन 4 दिन होइन आफ्नो त्यो गोटियारको घरमा बसेँ।
5 दिन।
अनि गोटियारको घरमा गाली गर्न गएको होइन, ठुलो बुवा भन्यो तिमी अर्कै घरमा जाऊ, अनि यहाँ गाली गर्न आउँदैछन्। मैले दाइको घरमा बसेँ मेरो।
जस्तो तपाईँ यो 5 दिन भन्नुभयो नि बाहिर बसेको भनेर, के कारणले चाहिँ बाहिर बस्न लगाइयो, किन घरबाट जा भनेर भन्ने?
हजुर त्यही त भनिरहेको छु, साथीको घरमा गएँ होइन, अनि त्यसको घरमा गएको थियो होइन, गाउँमा जा, त्यस्तै घर गाउँमा जा त बस्न, यहाँ बस्न मिल्दैन, जहाँ गएको थियो होइन त्यही जा भन्यो मलाई। म कहाँ जाउँ भनेर, केटी मान्छे होइन, साथी मानेर म गइहालेँ, मेरो गल्ती छैन।
गल्ती छ छैन, गल्ती नै भए पनि हिंसा गर्न मिल्दैन, परिवारका व्यक्तिहरूले कुटपिट गर्न मिल्दैन।
धेरै मार्छन्, यस्तो यस्तो कपाल टान्छन्, के के गर्छन्, लाठी लिएर मार्छन्।
तर उहाँले बताएअनुसार चाहिँ कपाल भुतालेको कुटेको उहाँले चाहिँ बताउनु भएको छ, हो या होइन अब त्यहाँ गएपछि पछाडि थाहा होला होइन। दोस्रो भिडियोको प्रतीक्षा गर्नुहोला दर्शकबिनलाई, त्यो भन्न चाहन्छु।
अब तपाईँ होइन छिमेकीसँग सोधेपछि होइन छिमेकीलाई गाली गर्छन् पछि, त्यस्तो खालको हुन् उनी।
ठिक छ, अब यो पहिलो भिडियो, अब दोस्रो भिडियोको प्रतीक्षा गर्नुहोला। धेरैभन्दा धेरै भिडियोलाई चाहिँ सेयर गरिदिनुहोस्।